केही यस्ता देशहरू छन् त्यहाँका मान्छेले खान भनेपछि केही बाँकी राख्दैनन्, मतलब किरा माकुरा बिच्छी खजुरा सबै खान्छन्। जुन जीवजन्तु मार्नको लागि हामी विभिन्न केमिकलको समेत प्रयोग गर्छौं, तिनै जीवजन्तुहरू कुनै ठाउँको लागि खानाको स्पेसल भेराइटी मानिन्छन्। एकदमै विषालु र घिनलाग्दा चिजहरू जिब्रो पड्काएर खाने कुन ठाउँका मान्छे हुन् त? सबै थाहा पाउनको लागि भिडियोको अन्तिमसम्म हेरेर मजा लिनुहोस्। नमस्कार अनि स्वागत छ तपाईलाई रिसर्च लभरमा। Scorpion soup China. चाइनाको बेजिङ सहरमा बिच्छीको सुप पिउने गरिन्छ। त्यहाँको फेमस खानाहरूमध्ये बिच्छी पनि एउटा हो। बिच्छीलाई सुप भन्दा बाहेक फ्राई गरेर पनि खाने गरिन्छ, तर यसलाई विषादी हटाएर खानाको रूपमा तयार गर्न त्यति सजिलो भने छैन, जसकारण यसलाई त्यहाँका अनुभवी मानिसहरूले मात्रै खानाको रूपमा तयार गर्न सक्छन्। Coconut worm Vietnam. भियतनामी खानाको स्पेसल भेराइटीहरूमध्ये एउटा हो नरिवलको बोटमा पाइने किरा। यो किराले नरिवलको जरा खाने गर्छ। जुन नरिवलको बोटमा यो किरा लाग्छ त्यो नरिवलको बोट पुरै सुकेर मर्न थाल्छ। यिनै किराहरूलाई खोजेर भियतनामीहरूले बनाउँछन् स्पेसल भेराइटी। यसलाई बनाउनको लागि माछाको ससमा नुन, खुर्सानी र लसुन हालेर यसको सुप तयार गरिन्छ। पहिला त्यो सुपमा यी किराहरूलाई जिउँदै चोप्दै खाँदै गरिन्छ। Wasp cookies Japan. प्राय सबैले मह खान्छन्, तर मौरी खाएको तपाईलाई थाहा छ? जापानमा कुकिज बनाउँदा मौरी पनि मिसाएर बनाउने गरिन्छ। यस्तो कुकिज जापानिजहरूले ब्रेकफास्टको रूपमा बढी खाने गर्छन्। मौरी भएको कुकिज जापानमा एकदमै फेमस र महँगो पनि छ। Century egg. China आफ्नो टेक्नोलोजीदेखि लिएर खानपानसम्मको कुरामा दुनियाँभन्दा अलग छ। यहाँ अन्डाको एउटा परिकार बनाइन्छ जसको नाम हो सेन्चुरी एग। यो पूर्ण रूपमा सडिएको अन्डा हुन्छ। अन्डालाई कुहाउनको लागि केही महिनासम्म माटो मुनि राख्ने गरिन्छ। त्यसपछि अन्डा पुरै सडिएपछि माटोबाट निकालेर खानको लागि तयार गरिन्छ। महिनौसम्म माटोमुनि राखेको हुनाले अन्डा पुरै कालो र दुर्गन्धित हुन्छ, तर चाइनिजहरू यसलाई जिब्रो पड्काएर खान्छन्। Spider food Cambodia. कम्बोडियनहरूले सबभन्दा बढी माकुरा खान मन पराउँछन्। उनीहरूले खाने माकुरा साधारण माकुरा भन्दा केही ठुलो हुन्छ। यी माकुरालाई देख्दा मान्छे डराएर भाग्छन्, तर कम्बोडियाका मान्छेहरूदेखि यी माकुराहरू भाग्नुपर्ने अवस्था छ। कम्बोडियाका बच्चादेखि लिएर बुढासम्म यसलाई मिठो मानेर खान्छन्। यहाँ माकुरा खानुको पछाडि एउटा ठुलो रहस्य लुकेको छ। सन् 1991 देखि 1999 सम्म यहाँ निरन्तर आन्दोलन चलिरहेको थियो, जसकारण यहाँ ठुलो जनधनको क्षति पनि भयो। त्यो समयमा उनीहरू आफ्नो शरीर जीवित राख्नको लागि जे पायो त्यही खान थाले। त्यहाँ सबैभन्दा बढी यही माकुरा भएकोले माकुराको दिन त्यहीँदेखि बिग्रिन थाल्यो। पहिले बाध्यताले खान्थे, तर अहिले उनीहरूको लागि स्पेसल भेराइटी बनेको छ माकुरा। यी खानाहरूमध्ये कुनै न कुनै एउटा खानै पर्ने अवस्था भयो भने तपाईँ कुन खाना खानुहुन्थ्यो होला? कमेन्टमा लेख्न नबिर्सनु होला। Thanks for watch the video.